घटना पनि पर्यो, त्यहाँका स्थानीय व्यक्तिहरू पनि पर्यो, दुईजनै मान्छे तपाईँको एउटा एक्सिडेन्टमा अब मृत्युवरण गर्नु पर्यो र यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो अर्कै किसिमको मोडल लिएको हो। जनप्रतिनिधिदेखि लिएर सारा जनताहरूले हामीले बोलेका र हाम्रो पीडितहरूको आवाज सुन्नु भएन भने हामी जनप्रतिनिधि पनि भन्दैनौँ भन्ने।
बाट दुईजनाको मृत्यु भएको छ र त्यहाँ मृत्यु र जो यति बेला धर्मगुरु प्रकाश भुजेल भनेर चिनेका छन् उनी बीच लामो बार्गेनिङपछि यति बेला अन्तत शव कुटिएको छ। यसै विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गोपाल थापा सर, स्वागत छ।
हस्, जय होस्।
यति बेला एउटा परिवारमा शोक परेको छ, तर त्यसलाई हामीले मध्यनजर गर्दै निकै ठुलो रूपमा बार्गेनिङ भएको समाचार बाहिरियो। त्यो सँगसँगै बार्गेनिङ मिलिसकेपछि शव उठाइयो भनेर यति बेला विवाद आएको छ। यो शव उठाउनको लागि यति ठुलो बार्गेनिङ गर्नु उचित थियो?
होइन, एउटा कुरा चाहिँ के भन्नुभयो भने तपाईँले जायज प्रश्न उठाउनु भयो। एउटा स्थानीयवासी पनि उहाँ पनि उतै बसेको र एउटा सारा यो अहिले बडा एउटा नयाँ किसिमको घटना क्या यो, र अब तपाईँको स्थानीय स्तरकै घटना, फेरि यो अब कस्तो भन्दा एउटा भाइरल धर्मगुरुले घटाएको घटना पनि पर्यो, त्यहाँका स्थानीय व्यक्तिहरू पनि पर्यो, दुईजनै मान्छे तपाईँको एउटा एक्सिडेन्टमा अब मृत्युवरण गर्नु पर्यो र यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो अर्कै किसिमको मोडल लिएको हो। जनप्रतिनिधिदेखि लिएर सारा जनताहरूले हामीले बोलेका र हाम्रो पीडितहरूको आवाज सुन्नु भएन भने हामी जनप्रतिनिधि पनि भन्दैनौँ भन्ने जस्ता एउटा जनआवाजको पनि कदर गरिएर यसलाई अलिकति अर्कै हिसाबमा गएको कारण चाहिँ यो त्यही स्थानीयवासीको घटना पनि र उहाँ पनि त्यही स्थानमै बसेको हुनाले र अलिकति उहाँ भाइरल पनि गुरु भएको हुनाले यस्ता कुराहरू हुन गएको हो।
जुन खालको घटना घट्यो त्यसपछिबाट त्यहाँ आक्रोशित भिडले आश्रम चल्न दिन्न भन्ने कुरा गर्नुभयो। सीसीटीभी फुटेजमा हेर्दा पनि यति बेला धर्मगुरु प्रकाश भुजेलले चलाएको गाडीबाट चाहिँ एक्सिडेन्ट भएको निष्पक्ष रूपमा देखिएको छ। कता कता पैसालाई चाहिँ न्यायसँग तुलना गर्न नमिल्ने हो कि भन्ने अर्को आवाज पनि छ, त्यो चाहिँ के हो?
होइन, पैसा यस्तो भयो, एउटा कुरा तपाईँले आश्रमको कुरा पनि गर्नुभयो, आश्रमले गाडी एक्सिडेन्ट गराएको होइन, कुनै व्यक्तिले गराएका होइनन्। एउटा कुरा चाहिँ के त भन्दाखेरि तपाईँले भन्नु खोज्नु भएको कुरामा पैसामा न्याय मान्छेको ज्यान तुलना गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा तपाईँको कुरा आयो। म तपाईँलाई के भन्छु भन्दाखेरि हुनै नहुने घटना हुनु ठुलो दुर्भाग्य हो। हामी सुन्नेलाई पनि एउटा बडा तपाईँको ठुलो टेन्सन छ र हेर्दा पनि त्यो एउटा दर्दनाक किसिमको हामीले घटना देख्यौँ। तर एउटा कुरो चाहिँ के भन्दाखेरि कोही पनि हामी पनि तपाईँको पीडित र अन्यायपट्टि लाग्ने व्यक्ति हौँ। कोही भाइरल गुरु भन्दैमा हामी प्रकाश गुरु भन्दैमा हामीले लागेका होइनौँ। तर एउटा कुरो चाहिँ के भन्दाखेरि एउटा घटना नै नयाँ किसिमको भयो। यो हेर्नुहोस्, नयाँ किसिमको भएको हुनाले अब के गर्ने त, परेपछि त के गर्ने भन्दा परेपछि त बेहोर्ने नि, घटना नहुनु हुनै नहुने थियो भयो। भएपछि आम जनप्रतिनिधि जनतादेखि लिएर तपाईँको प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर पत्रकारहरूदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर चाहिँ के गर्ने त भन्दाखेरि परेपछि त समाधानमा त जानै पर्यो, समाधान नगरी त भएन। समाधानमा जाँदाखेरि यतिको कुरो पनि अरूले बोल्ने थिएनन्, बरु म कारागासको तपाईँको म जेल सजाय भोग्न तयार छु, म सक्दिनँ भन्नुहुन्थ्यो नि। तर उहाँ भाइरल प्रकाश गुरुले चाहिँ के भन्नुभयो भने एउटा आफ्नो परिवार सरहको म पालन पोषण पनि गर्छु, मेरै भनेर म सम्झिन्छु, किनभने आजसम्म मैले यसो विचार गरेको मैले त्यति सङ्गत म धेरै त छैन, तर मैले हेर्दाखेरि उहाँले त्यति साह्रो सबैले अलिअलि सहयोग पनि गरेको देखेको छु। उहाँले बोलेको कुरा त्यति झुट जस्तो मलाई लागेको पनि छैन। त्यसै भएर एउटा स्थानीय वासीको भन्दा उहाँ पनि त्यही स्थानको बासिन्दा हो। त्यसो भएको कारणले गर्दाखेरि न्याय र पैसाको तुलना गर्ने नभइकन हाम्रो नरम गरम साह्रो गाह्रो एउटा मन मिलाएर अगाडि कसरी बढ्ने भन्ने समझदारीमा हुनु गएको कुरालाई चाहिँ हामीले पैसा र कानुनको तुलना गर्नु हुँदैन।
अब पैसा हातको मैला सुनको थैला कि या आजको धन भोलि नहुन सक्छ, करोडबाट रोडमा आउन पनि सक्छ भन्ने खालको जुन भाष्य छ, आज जस्तै भोलि प्रकाश भुजेलले कमाउनु सकेन भने अहिले बोलेको बाचा कसरी पुरा गर्न सक्नु होला त? भोलि उहाँ पनि त सडकमा आइसक्नु होला। सडक आएको खण्डमा अहिलेको जो मृत्यु भएका छन् उनले न्याय पाउँछन्?
होइन, न्यायको कुरा त बोलेका कुरा र वचनबद्धताका कुरा र तपाईँको प्रमाणितका कुराहरू र एउटा कागजी रूपमा गरिएका यत्र आम नेपालका एउटा प्रमुख प्रशासनदेखि जनप्रतिनिधि सबले बसेर गरेका कुरालाई त्यसो अन्यथा थाहा मान्नु मिल्दैन। उहाँ उसो भए तपाईँको कुरा अनुसार उहाँ नै बितेर जानुभयो, परलोक जानुभयो भने कसले के गर्ला भन्ने जस्तो कुरा त अब त्यो भोलि भविष्यको कुरा त कहिले जानेको छैन। होइन भने बोलेका कुरा र सहमतिको कुरामा चाहिँ यत्रो देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा नि छोटो समयमा नि नाम कमाउन सफल भएको प्रकाश धर्मगुरुले चाहिँ त्यसो गर्नु चाहिँ हुँदैन। बोलेका वचनबद्धता गर्नुहुन्छ। उहाँ पानी मुनि भएर पनि उहाँहरूलाई बोले वचन र सहमति अनुसारको कुरा चाहिँ उहाँले गराउनु पनि पर्छ, गर्नु पनि हुन्छ।
अहिले जसरी धर्मगुरु प्रकाश भुजेल चर्चामा हुनुहुन्छ, सँगै दुर्घटनाले उहाँलाई विवादमा पनि ल्यायो, सधैँ जसो मिडियामा छाइरहने व्यक्ति अहिले उहाँ कारागारमा हुनुहुन्छ, उहाँको म्याद थपको लागि पनि दबाब पर्ने होला, तपाईँहरू जस्ता व्यक्तिले पनि त्यहाँ म्याद थप नहोस् अर्थात् चाँडै रिहा गरोस् भन्ने खालको आवाज पनि उठाउनु होला। त्यसरी उठाउँदै गर्दा तपाईँहरूले कतै पीडितको लागि अन्यायमा बोल्यौँ, पीडितको विरुद्धमा बोल्यौँ भन्ने कहिले महसुस गर्नुहुन्छ?
हामी हेर्नुहोस्, मैले नचाहिँदो बोलेँ भने तपाईँको त्यो पीडितलाई अलिकति असहज हुने कुरा बोलेँ, पीडितले न्याय नपाउने कुरामा विषयमा बोलेँ भने म अहिले भर्खरै पनि म पीडित हुनुपर्छ, म चिन्तित हुनुपर्छ।
ए, तपाईँले अहिले बोल्नु भएको छैन, त्यसो भए प्रकाश भुजेलको पक्षमा बोलेको चाहिँ के हो?
म अहिलेसम्म तपाईँ अहिले प्रकाश भुजेलको पक्षमा बोलेको होइन, प्रकाश भुजेल दुई पक्षमा हामीले पनि मध्यस्थताकर्ताले बोल्यौँ। यत्रो मैले गरेको भनेकै छैन, तपाईँको यत्रो जनप्रतिनिधि र जनता, प्रशासन, प्रहरीदेखि लिएर पत्रकार, सामाजिक अभियन्तादेखि लिएर जति प्रमुख अङ्गहरू बसेका सहमति गरिएका छन् त्यसलाई चाहिँ डिमान्ड गर्नुपर्छ, त्यसलाई पालना गर्नुपर्छ, त्यसलाई एउटा डिमान्ड गर्नुपर्छ मात्र भनेको हुँ। मैले पीडितप्रति घटाएर प्रकाश भुजेल मैले त भने उसो भए के अब मिल्नै हुन्न, पीडितहरूको न्याय पाउनै हुन्न, मेरो पीडित त्यत्रो पीडित त्यत्रो पैसा किन दिएको, प्रकाश भुजेल गुरु बाउलाए कि के हो भने भए पो मैले उहाँको विरुद्ध बोलेँ। पीडितहरूले पाउनु पर्ने उचित सम्मान पाएपछि अब परेपछि के गर्ने? यत्तिकै तपाईँको सधैँ समस्याको अन्त्य नगरिकन, निर्क्याउन नगरिकन बसिरहने, तनावमा ल्याइरहने, सारा जनताहरू उफ्रिने कराउने, आफ्नै दाजुभाइले गएर धटा हान्ने, अनि यसको अन्त्य कसले गर्ने त भन्दाखेरि समझदारी हिसाबले परेपछि राम्रो तरिकाले सही सलामत सबै अब हाम्रा जति अग्रजदेखि बसेर प्रतिनिधि सबै बसेर गरेका कुरालाई तपाईँ हामीले मानिन्न भने कसले मानिन्छ त भन्नुहोस् त? यसलाई त त्यही भएर मैले भने हो कि यो ठिक छ जस्तो मलाई लागेको छ।
यति बेला प्रायःजसो समाचार हेर्ने हो भने पीडितको पक्षमा कमै देखिएको छ बोल्ने। तपाईँहरू जस्ता जो अभियन्ता हुनुहुन्छ, जो समाजको एउटा खम्बा हुनुहुन्छ, धरोहर हुनुहुन्छ, उहाँहरूले पनि धर्मगुरु प्रकाश भुजेलकै पक्षमा बोलिरहेको जस्तो देखिन्छ। यसरी बोल्दै गर्दा भोलि यो घटना मात्रै नहोला, अर्को घटना दोहोरिन सक्छ। त्यसमा पनि जसको पैसा छ उसैले माथि हुने, उहिले न्याय पाउने, पीडितले कहिले न्याय पाएन भने तपाईँहरूले बोल्नुभएको के अर्थ रहन्छ?
होइन, यो यस्तो हो, तपाईँले भनेको कुरा हो। हेर्नुहोस्, पैसा हुनेपट्टि सबैजना लाग्छन्, गाडी घोडा घर ठुलो बिल्डिङ देखेर मोटाघाटापट्टि सबै लाग्छन्। मैले पनि त्यही भोगेर आएको, त्यही देखेको हो, म त्यसको विरुद्धमा लाग्छु। तपाईँले भन्नुभयो प्रकाश गुरु, भाइरल गुरु, धर्मगुरुको त नाम लिइराखे हुनाले तपाईँले ऊपट्टि लाग्यो भन्नुभयो होला, हामीले उसको नाम लिएनौँ भनेर तपाईँले लागेन भन्नुभयो होला। अरूले जे गरोस् मलाई सवाल छैन, म निष्पक्ष र सत्य तथ्य यथार्थ र निष्पक्ष र जायज बाहेक म बोल्दिनँ। मैले पटक पटक तपाईँ मिडियामा भनेको पनि छु। उहाँहरूमाथि अन्याय हुन लाग्यो, उहाँहरूलाई कमजोरी हिसाबले 2 लाख 4 लाख दिएर मिलाउन लाग्यो अरे है भने भए पनि म पनि यो चाहिँ अलिकति भएन, म मिडियाबाटै भनिदिन्थेँ। किनभने यत्रो निकाय बसेर यो उसै मै मात्रै ठुलो हो त, यत्रो निकायले साराले चित्तबुद्धो तरिकाले पीडितहरूको पनि आफन्ती जनबाट सबैलाई चित्तबुद्धो तरिकाले गरिसकेपछि त्यसमा सहमति हुन लागेको कुरो त राम्रै भयो, ठिकै भयो भन्नु पर्दैन त भने
तर तपाईँलाई लाग्छ कहिले प्रकाश भुजेलले समाज भड्काएको छ जस्तो अहिले महसुस गर्नुभयो? दुईजना उहाँको कारमा ठोकिएर मृत्यु भयो, उहाँले 52 लाख रुपियाँ दिनुभएको समाचार आएको छ। यसरी नै अगाडि बढ्दै जाने हो भने भोलि नसक्नेले के गर्छन्?
होइन। अब हेर्नुहोस्, यहाँ नसक्नेको कुरा त नसक्नेमै जान्छ, नसक्ने पैसा हुनेले मात्र नभइकन उहाँ एउटा दया माया एउटा फेरि तपाईँले प्रकाश भुजेलकै कुरा गर्यो भन्नुहुन्छ, उतापट्टि लाग्यो उतापट्टि लागेन भन्नु होला फेरि।
ए, पैसा हुनेले जति दिए पनि भयो।
किन त भन्दाखेरि म +2सम्म पढाउने र म आफ्नै सन्तान सरह पालन पोषण पनि गर्छु भनेर उहाँले सहमति गर्नुभएको छ, प्रमाण सहित बोल्नु भएको छ। अर्को कुरो 52 लाख रुपियाँ भने पीडित र एउटा मृतकलाई पाउनु भनेको नराम्रो कुरा पनि होइन। उहाँले सक्नुभयो, दिनुभयो, नहुनेले त तपाईँको नसक्नेले के दिन्छ, कसरी बोल्ने? उहाँ त अहिले भाइरल गुरु पनि हुनुहुन्थ्यो, नाम पनि चलेको, नाम जाला लागि भन्नाले नि उहाँले बोल्नुभयो, दिनुभयो, मेरो सन्तान सम्झिन्छु भन्नुभयो।
तर धर्मगुरुले कानुनको पालना गरेर देखिएन। कानुनले 5 लाख मागेको छ भने उहाँले किन त्यति धेरै दिनुभयो त? भोलि यही अनुसार जाने हो भने त एक्सिडेन्ट हुन बित्तिकै हाई डिमान्ड गर्यो भने सबैले क्षतिपूर्ति तिर्न सकेन भने त उहाँले समाज भड्काउनुको लागि ठुलो भूमिका खेल्नुभयो नि।
होइन, उहाँलाई होइन, समाज उहाँले गर्दाखेरि भड्क्यो भन्ने कुरा नभइकन कानुनी आधारदेखि लिएर एक्सिडेन्ट केसमा तपाईँको एउटा ज्यान केसदेखि लिएर सारा तपाईँको हाम्रो प्रशासन र प्रहरीले गर्ने कुराको नियम कानुन जे छ त्यो अनुसार हुन्छ होइन। अब नसक्नेले सक्दैन नि बाबा, उहाँलाई त एउटा किनभने उहाँलाई छिटो लाग्यो, मैले गल्ती गरेको हुँ, मैले गल्ती गरेँ, मैले स्वीकार्नु पनि भयो होइन, उहाँसँग थियो, उहाँले बोल्नुभयो। तर अब नसक्नेले त कानुनी मर्यादा र कानुनी परामर्श र कानुनी सजायहरू भोग्न तयारी हुन्छ, त्यसमा जाने कुरा छैन। अब अन्य कुराको भन्नुहुन्छ भने तपाईँको जे एक्सिडेन्ट केसमा र अब ज्यान केसमा जस्तो छ त्यही अनुसार मात्र हुन्छ। उहाँलाई दयामाया लागेर मेरो खुसीले मेरै परिवार जस्तो सम्झेर मैले बोली मैले दिएँ भन्नु पाउनु त अधिकार हो नि, होइन र? त्यो त उहाँको खुसीको कुरा पनि
आफ्नो स्वतन्त्रता प्रयोग गर्नुभएको उहाँले।
हो। अब तपाईँको उहाँले दिनुभयो, अब हो तपाईँले एउटा कुरा फेरि यो कुरा पनि जायज म मान्छु, किनभने नहुनेको पनि त एक्सिडेन्ट केस त भरे भोलि नै हुन्छ। यही रीतिले जाने हो भने त फेरि सर्वसाधारण मान्छे त नसक्ने भयो, यो त अलिकति नराम्रो सिस्टम बस्ला भन्ने कुरा तपाईँले गर्नुभएको जायज कुरा हो। नहुनेको तुम शरणगत, नहुनेले के गर्छ? उहाँले त एउटा आफ्नो त्यही स्थानीय भएको हुनाले त्यस्तो भएको हुनु सबै देश विदेशमा चिनिएको व्यक्ति भएको हुनाले भइगयो भनेर खुसीले दिनुभयो।
के कतै यो घटना अर्थात् एक्सिडेन्ट दिनौँ जस्तो हुन्छ, जो धर्मगुरु प्रकाश भुजेलको जस्तो एक्सिडेन्ट दिनौँ भए पनि त्यति चर्चामा आउँदैन। अहिले उहाँको यो समाचार हाइलाइट हुनु मुख्य कारण चाहिँ पैसाको पछाडि लागेका हुन् त सबै, उनले धेरै कमाएका छन्, उनीसँग जति बोल्दा पनि हुन्छ भनेर मिडियाले अर्थात् तपाईँहरू जस्ता अभिवक्ताहरू भनौँ या तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ पेलेरै उहाँलाई अगाडि बढ्नु भएको
होइन, पेलेर बोलेको होइन, उहाँले पैसा उनले जे गर्छ पनि भनेर गरेको पनि होइन। तपाईँले एउटा कुरा जायज चाहिँ के चाहिँ गर्नुभयो भने यो अहिले भाइरल गुरु धर्मगुरु प्रकाश भुजेल नभएको भए अरूको एक्सिडेन्ट केसमा यति कुरा तपाईँको यो मिडियादेखि लिएर सबै लागेको पनि छैन। तर यो एउटा कस्तो भन्दाखेरि एउटा परिचित एउटा नाम चलेको व्यक्ति भाइरल गुरु भएको हुनाले उहाँले पनि एउटा सकेको, किन भन्दाखेरि एउटा नाबालक एउटा शिशुहरूलाई एउटा टुक्राहरूलाई हेर्नुपर्छ भन्ने तपाईँ हाम्रो पनि आम व्यक्तिको पनि विचार हो, भनाइ हो, बुझाइ हो नि। त्यही कारणले पनि उहाँले मैले चाहिँ अरूको जस्तो गरेर मैले सुख पाउँदिनँ है, किन त भन्दाखेरि म एउटा नाम चलेको मान्छे भएको हुनाले मैले आफ्नो स्थान म जोसुकै म बिचेर भए नि, म बन्दगी बसेर भए पनि यो विषयमा चाहिँ मैले उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने उहाँलाई भित्र आत्माबाट लागेको गरेको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
कि आश्रम चल्न दिँदैनन्, आश्रम मलाई चाँडै चलाइहाल्नुपर्छ, पैसा कमाइहाल्नुपर्छ, म बाहिर निक्लेर पैसा कमाइहाल्छु भन्ने हेतुले चाहिँ उहाँले चाँडो चाँडो केस सल्टाउनुको लागि महँगै रकम भए पनि तिर्नुभयो।
होइन, एउटा कुरो त कस्तो भने बदनामी भएर म धेरै बेर बस्न नपरोस्, मैले गल्ती गरेँ हुँ, एक्सिडेन्ट गर्यो गल्ती त भयो नि, मान्छे त मऱ्यो नि, बरु त्यसलाई चाँडो निराकरण गर्न पाएर समझदारमा गएर यसलाई समाधान गर्नु पाए आफ्नो पनि आश्रम पनि चल्थ्यो। अब फेरि अर्को कुरा के भयो भन्दाखेरि उहाँ काराबार उहाँ प्रहरी हिरासतमा हुने बित्तिकै अरू उहाँबाट सेवा गराई जति उहाँले दिएका वा बिरामीहरूदेखि लिएर आउने सेवा गराइहरू पनि त्यत्तिकै आपद विपदमा परेर उहाँहरूलाई शुद्ध अन्यल हुने हुनाले उहाँले त्यसैलाई पनि मध्य नजर राखेर जति छिटो बरु भोलि गयो भने अब दाल घिउमै पोखिन्छ होइन, घिउ दालमै पोखिने अवस्थाले बरु चाँडो मुढो गरौँ, यस्तो धेरै लम्बे तान नगरौँ भन्ने उहाँको कुरा छ। अब यो तपाईँको प्रहरीदेखि लिएर अब एक्सिडेन्ट केसमा नियम कानुन फेरि कस्तो छ, हामीले जे भन्यो त्यो त हुन्न, कानुन अनुसार पनि अब छिटो जाला उहाँहरूले पनि हामीले सहमति गऱ्यौँ भनेपछि अहिले त्यसले पनि खुकुलो होला, सुलभ होला, चाँडो होला भन्नको लागि पनि गरेको होला जस्तो मलाई लाग्छ।
जुन आज उहाँहरूको अन्तिम दाह संस्कार पनि भइरहेको छ, यस विषयमा चाहिँ तपाईँको के भनाइ छ अनि उहाँहरूको परिवार जो पीडित हुनुहुन्छ, पीडित परिवारलाई तपाईँको सान्त्वना के हुन्छ?
हेर्नुहोस्, यो त हुनै नहुने घटना, हुनै नसक्ने घटना घट्यो, घटेपछि बढेपछि के गर्ने भन्दा बेहोर्ने। हेर्नुहोस्, रोएर भए पनि तपाईँको हेर्नुहोस् मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो एउटा अवस्था त छ नै। अब अहिले तपाईँको चुन्दरी जलमा हाम्रो मृतक परिवारहरूको अहिले तपाईँको दाह संस्कार 3 बजे हुने भन्ने आइराखेको छ कुरा होइन। उहाँहरूलाई पनि म भित्र मनमुटुदेखि नै अब दुःखदायी मनै दुखेर भए म हार्दिक श्रद्धाञ्जली र स्वर्गवासको पनि म कामना गर्न चाहन्छु। अबदेखि आइन्दादेखि हुन्छ भने यस्ता घटनाको हामीले सुन्नु पनि नपरोस् होइन। अर्को कुरा चाहिँ किन भन्नु होला भने उहाँले बोलेका कुरा र अब जति टुरा भएर बसेका नवजात शिशुहरू हुन्छन्, नानीहरू छन्, उनीहरूले बोले अनुसारको एउटा तपाईँको उच्च शिक्षा चाहिँ पाउँछन्, किन पाउँछन् भन्ने जस्तो मलाई लागेको पनि छ, पाउँछन् पनि, दिनु पनि पर्छ। र प्रकाश भुजेलबाट कुनै पनि बोलेका कुराहरू अन्य अत्याचार हुँदैन, त्यसका दुई मत हुँदैन, बोलेका कुरा लागू हुन्छ भन्ने म चाहन्छु। हस्, ल नमस्कार।